नमस्कार हजुर। हिमालयको छायामा मन्द समीरको सासमा एउटा देश बाँचिरहेको छ, जसको इतिहास तरवार, सन्धि अनि बलिदानले लेखिएको छ। यो देश हो नेपाल। आज हामी सोध्नेछौँ, नेपालको सिमाना र यसको अस्तित्वलाई कसरी बचाइराखियो? के यो कथा केवल किताबी अक्षर मात्र हो र कि अझै बाँचिरहेको सत्य कुरा हो? नेपालको कथा केवल एउटा भूगोलको विकास मात्र होइन, यो जनजाति, संस्कृतिहरू र राजाहरूको साझा यात्रा हो। किराँत, लिच्छवी, मल्ल यी तीन राजवंशहरू नेपालका मूल स्तम्भ हुन्। तर 18औं शताब्दीमा पृथ्वीनारायण शाहको एकीकरण अभियानले सारा राज्यहरूलाई एउटा अखण्ड गोर्खा साम्राज्यमा बाँड्यो। किन यो एकीकरण आवश्यक भयो त? उत्तरको हिमाल, दक्षिणको तराई, पश्चिमको विशाल भूभाग यदि एउटा बलियो शक्ति अन्तर्गत नजोडिएको भए भारत र तिब्बत बीचको यो भूमि टुक्रा टुक्रा हुन्थ्यो। एकीकरणले केवल भूगोल मात्र होइन, पहिचान र सार्वभौमिकताको सुरक्षा पनि गर्यो। नेपाल हिमालयको रणनीतिक दरबार हो। यहाँबाट उत्तरको व्यापार मार्ग तिब्बत पुग्छ, दक्षिणतिर गङ्गा मैदान फैलिन्छ। यो भौगोलिक स्थिति नै मित्रता र शत्रुताको खेल खेलिने प्रमुख कारण बन्यो। 1943मा पृथ्वीनारायण शाह गोर्खाको राजा बने। 1765मा काठमाडौँ विजयसँगै नेपाल एकीकृत राज्यको रूपमा स्थापित भयो। तर 1814देखि 1816को अङ्ग्रेज नेपाल युद्ध, जसलाई गोर्खा युद्ध पनि भनिन्छ, नेपालको इतिहासको पहिलो ठुलो परीक्षा साबित भयो। अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको विस्तार रोक्न गोर्खालीहरू दृढताका साथ लडे। लमजुङदेखि कुमाउँसम्मका पहाडी युद्ध भूमिमा नेपाली सैनिकहरूले साहसले अङ्ग्रेजलाई अचम्ममा पारे। तर जब नेपालको हार भयो, तब 1816को सुगौली सन्धि भयो, जसमा नेपालले सिक्किम, दार्जिलिङ, कुमाउँ, गोरुवाल जस्ता भूभाग गुमायो। यो सन्धिले नेपालको सिमाना घटायो, तर यसको स्वतन्त्रता भने बचाइराख्यो। सुगौली सन्धिपछि नेपालले बाहिरी प्रभावलाई सन्तुलन गर्दै आन्तरिक शासनलाई मजबुत बनायो। तर राणा शासनको एक शताब्दी लामो निरङ्कुशता अनि 1951को प्रजातन्त्रको उदय, 1990को बहुदलीय व्यवस्था र 2008मा गणतन्त्र घोषणा, यी सबै चरणहरूले नेपाललाई नयाँ मोडमा ल्याए। के सुगौली सन्धि नेपालको भाग्यको अभिशाप थियो वा यही सम्झौताले आजको स्वतन्त्र नेपाल भयो त? कतिपय भन्छन्, नेपालले गुमाएको भूमि कहिले भुल्न हुँदैन। अरू भन्छन्, गुमाएको भन्दा बचाएको देश ठुलो हो। अब प्रश्न तपाईँलाई छ, के नेपालले आफ्नो इतिहासबाट पर्याप्त सिकेको छ? के गुमेको फिर्ता ल्याउने सम्भावना अझै बाँकी छ? कि समयसँग यो कथा केवल पुस्तकको पानामा मात्र बाँकी रहने? नेपालको इतिहास केवल राजाहरूको रगत र सैनिकहरूको साहस मात्र होइन, यो जनताको स्मृति, पहिचान र अटल विश्वासको कथा हो। सिमाना सानो भए पनि आत्मा कहिले सानो भएको छैन, किनकि जबसम्म हिमाल अटल छ, नेपालको नाम पनि अटल रहनेछ। भिडियो इन्फर्मेटिभ लागे एउटा सानो सेयर अनि सब्सक्राइब गरिदिनु होला, साथै आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँ धेरै धेरै धन्यवाद। यदि तपाईँ सिलगढी सिटीको पनि डिटेल्समा हिस्ट्री हेर्न चाहनुहुन्छ भने मैले डिटेल्समा भिडियो अपलोड गरेको छु। यहाँ माथि दिएको आई बटनमा क्लिक गरिकन तपाईँले हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।